Hello hello and नमस्ते everyone, welcome to my channel. र आज चाहिँ हामी तलसम्म जाने हो, यो हेलमेटमा लगाएको त्यो माउन्टको ट्रायल लिन। मोटे भाइ र म जान्छौँ क्या, होइन? जान्छस् किन भाइ? जान्छस् नि? कस्तो देखियो? बल देखियो। कस्तो आउँछ होइन फुटेज त। भर्खर बाइक वार्मअप गरेर भ्याइसकेँ। डेडले मेरो फोटो खिचिदिँदै हुनुहुन्छ होइन। तान त भाइ। कस्तो गाह्रो छ कि त। ल, हामी चाहिँ अब तलसम्म जान लाग्यो। यहाँबाट हामी राइट जान्छौँ है। आजको भ्लगमा चाहिँ ट्राभल भिडियो भन्दा पनि एउटा मैले यो मेरो मोटो भ्लगिङ एउटा सेटअप बनाएको थिएँ कि, अनि त्यसलाई हल्का ट्राई गर्न हिँडेको, कस्तो आउँदो रहेछ फुटेज भनेर। अनि मलाई पनि थाहा छैन कस्तो आइरह, राम्रै आइरह होला। मेरो पछाडि चाहिँ मेरो प्रशान्त मोटे भाइ छ होइन गाइज। ए दिउँसभर पानी परिरहेको थियो कि, अनि अहिले चाहिँ पानी बिदो भएको, हामी चाहिँ यस्तो तलसम्म आएको। लकडाउन चाहिँ अहिले पहिलाभन्दा अलि लुज भएको छ, अनि त्यो लुज भए पनि आफू चाहिँ सेफ्टीसित हिँड्नु पऱ्यो। क्या दामी देखिरह्यो यार यता त बादल, आमामामा। फुटेज कस्तो आयो गाइज कमेन्ट गरिदिनु होला है। अब सेटअप मिलेको रहेछ भने चाहिँ अब यसैमा नयाँ भ्लग आउँछ। कस्तो हिलो रहेछ यार यता त। हामी चाहिँ अर्काले कटिसक्यौँ होइन। जानेलाई जान दिउँ न त होइन। मलाई फेरि यो पानी परेको बेला डर लाग्छ क्या, कुदाउने डर लाग्छ कस्तो। अब सुरु सुरुमा कस्तो गाह्रो हुने क्या यो सेटअप मिलाउने। हामी चाहिँ अहिले यो रैदी भन्ने ठाउँमा आइसक्यौँ। हल्का त्यो माउन्ट चाहिँ हल्का यस्तो हो क्या, कस्तो भन्दाखेरि यो ऊ मात्र ककपिट मात्र देखियो क्या, त्यो अगाडिको जुन त्यो रोड अनि हल्का सिनेरीहरू चाहिँ अलिक कम देखियो क्या। अनि त्यसलाई चाहिँ म बनाउँछु होइन। ठ्याक्कै यो पानी परेपछि चाहिँ यो क्लाउड्सहरू के क्या बवाल देख्ने क्या है। खै यो एङ्गल कतिको मिलाएको छ यार, मलाई नि थाहा छैन। अघि रोकेर हेरेको थिएँ मैले, अनि आउन चाहिँ राम्रै आएछ होइन आवाजहरू पनि, तर हल्का त्यो के भन्छ त्यो हल्का एङ्गल चाहिँ अलिकति नमिले जस्तो भएछ। यता बब्बाल सिन देखियो, आमामा फेभरेट। हामी चाहिँ अब यो सेउवा भन्ने ठाउँमा आइसक्यो है। कस्तो यता रङ साइडबाट हिँड्छ यार, ओभरटेक अब राइटबाट हान्ने कि लेफ्टबाट हान्ने कि, कस्तो हावा यार, छ्या।
ओभरटेक हानौँ है त। जाडो भइरह है, कस्तो पानीको छिटा त पर्यो यार। ल मान्छेले हेरोस् के, तर आफू लजाउनु भएन है गाइज। छल्दी पुल पारी नै जान्छु कि सोचिरहेको थिएँ होइन, तर फेरि पानी पऱ्यो भने चाहिँ फेरि रेनकोट नि छैन कि, भिज्यो भने त तनाव हुन्छ नि त, बिरामी भयो भने है। अनि ऊ त्यहाँ तलबाट फर्किन्छौँ हामी। अनि हामी चाहिँ ऊ त्यहाँ तलबाट फर्किन्छ है। यो बाटो त पहिला यति अप्ठ्यारो थियो है, पिच नहुँदासम्म यस्तो धुलै धुलो ढुङ्गै ढुङ्गा है, सिँढी चढाए जस्तो हुन्थ्यो। अहिले त जे होस् एकदम बबाल बनाएको, एकदम बबाल। यस्तो खतरा ओह्रालोमा यस्तो सार्प टर्निङ छ क्या यार, डेडली टर्निङ। ल हामी चाहिँ गाइज यहीँबाट फर्किन्छौँ है। म चाहिँ त्यहाँ हजुरहरूलाई त्यो हल्का खोलाको ऊ देखाइदिन्छु है। अस्ति त कति सानो थियो यार, अहिले त ठुलो भएछ खोला त। वाउ, यहीँ रोकौँ है हामीले। ल गाइज, अब्बी डर लाग्यो छ है। हाम्रो मोटे भाइ कस्तो लाग्यो? नलजा न नलजा।
जाम के पर्न लाग्यो।
जाम। ओके। ल गाइज, अब चाहिँ हामी जान लाग्यो है, धेरै तलसम्म गइएन। बस्नु ल। हाम्रो अगाडि चाहिँ यमराज हिँडिरहेको छ है। के अरे मैले सुन्नमा आए अनुसार होइन, यो गिट्टी बालुवाहरू चाहिँ यो त्यो एयरपोर्ट रेसुङ्गा एयरपोर्ट कन्स्ट्रक्सनको लागि लैजाँदैछ अरे है। अनि अलि आज हेरेको थिएँ, रुटिन अफ गुल्मी बन्दल राखेको थियो के अरे त्यो ग्राभल गरेको होइन सिमिचेर एयरपोर्ट चाहिँ। जे होस् अब छिटै नै होला जस्तो छ एयरपोर्ट यता पनि, खुसीको कुरा हो होइन त। ओ ओ ओ ओ ओ horn please, horn please. Overtake हानौँ है त। ओ हो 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 हो। नो ब्याड कमेन्ट है गाइज। के छ ल म गएँ। ए जस्तो हल्का अलि स्पिडमा छ बाइक भने बार होइन, अनि हल्का कन्ट्रोल गर्न गाह्रो भयो भने चाहिँ हल्का त्यो इन्जिन ब्रेकिङ हान्नुपर्छ क्या, त्यो ब्रेकले मात्र भ्याउँदैन नि त, अनि त्यो भएर इन्जिन ब्रेकिङ हान्नुपर्छ।
यस्तो कुहिरो लागेको छ। मैले फ्ल्यासर त बालेकै छु है, त्यही पनि लाइट बालिदिउँ न। ल, लाइट पनि बल्यो। कुहिरोमा पनि एकदम ध्यान दिएर हिँड्नुपर्छ है, भिजिबिलिटी एकदम कम हुन्छ नि त, त्यही भएर। जय विश्वकर्मा, रक्षा गर्नुहोला। यस्तो गर्नु। कहाँ रोक्या होला यार? कृपया यसरी गाडी नरोकिदिउँ है बिचमा। ल गाइज, आजको लागि चाहिँ यति नै भन्न चाहन्छु है। कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरिदिनु होला। See you in next vlog. Bye bye.